हुडी लात्ताले हानेर मार्थ्यो क्या म त यस्तोहरूलाई त।
यस्तो त्यो संस्कार यस्तो परे चाहिँ तिनीहरू संस्कार पाएको छैन नि त।
माचालेहरू साला।
उसको बाबुआमाहरूले
क्रिस्चियनले नि यस्तै गर्छ,
त्यसको आमाले त्यही सिकाएको हो तँलाई 10 महिनासम्म के अरे कोखमा बोकेर जन्माएर यो धरतीमा यत्रो बनाएको यही सिकाउनको लागि हो तँलाई।
बाट नै सरेको संस्कार नभएकोहरू।
यही भएर हो कि उही त्यसमा घटना घट्ने, जहाँ पाए त्यहीँ मान्छे मऱ्यो, भगवान्ले पनि सहन नसकेर हो कि उही।
काट्दैछ नि। हिजो पनि यो दाइले भन्दै थियो, अनि आमाले फोन गरिछन्
यहीँ नजिकै यहाँ हेर त सिद्धार्थ चोकमा, ए यहाँनिर के सभागृहमा दिउँसै
त्यही कुरा हरेक सुनेको थिएँ हिजो मैले ठ्याक्कै बिहान ठ्याक्क उठेँ होइन, अनि के अरे चाहिँ बाबु के छ सन्चै छ भने, अनि बाबु यस्तो यस्तो भयो नि यहाँ त गाउँमा भनेर, के भयो र आमा भने, यही कि यहाँ नेपाली हो कि सुनिन्छ कि बोलेको सुनिन्छ कि, अनि मान्छे काटे नि बाबु भने त कोला भनेको त काटे भनेको त चट्टै काटे भनेर कुरा गरिरहेको थियो, खोइ कसको तर थाहा भएन मलाई हिजो पनि।
यहीँ कि यहीँ सभागृह चोकमै हिँड्दा हिँड्दै स्कुटीबाटै काटिदिएको दुईजना थियो अरे उही दिउँसै। म आउँदै ठ्याक्कै झरेको थिएँ त्यतिखेर थाहा पाएको छ्या। के भयो जमाना हेर त।
मतलब बाइकमा
अनि भगवान्ले गर्दा नि यस्तो भयो कि मान्छेले हेर न, अहिले मान्छेले नि रेस्पेक्ट, पहिला पहिला गाउँमा आएको मान्छेहरूलाई है चिया पकाएर दिनुपर्छ, आमा बुवाले होइन राति आएको पाहुनाहरूलाई सुत्न दिनुपर्छ भने अहिले त मान्छे दिएर मान्छेलाई डर लाग्छ वही।
डराउनु पर्छ, आफ्नै दाजुभाइसँग डराएर हिँड्नुपर्छ।
के भए
यस्तो छ अहिले। अब अहिलेको जेनेरेसन त्यस्तै छ। अहिले पहिलाको पाहुना आएर के छ खबर भन्ने सोध्थ्यो, अहिलेको पाहुना आउने बित्तिकै वाइफाईको पासवर्ड के हो भन्छन्। सबै चिजहरू चेन्ज छ परिजी होइन।
अनि
तर अब अहिले जे भयो जसो भयो, तर अहिले सियाजीलाई चाहिँ के चाहेको त्यसलाई चाहिँ अब यदि मध्यनजर गरेर गर्नुपर्ने भए चाहिँ म त धेरै सक्दिनँ हेर्नु, मेरो पनि फ्यामिली छ होइन। मैले गरेर आउँछु गर्न चाहिँ। हाम्रो पोखराकै गिबिना बहिनीलाई धेरै गरियो पहिला हामीले, गिबिना मगर बहिनी हामीले धेरै सपोर्ट
ठिकै छ, आवाज उठाइदिनु पनि ठुलो कुरा हो कि तपाईँले मात्रै भरिपूर्ण गर्नुपर्छ भन्ने होइन कि थोरै थोरै भएर धेरै हुने हो। तपाईँले यति बोलिदिनु भयो, तपाईँको मनमा के छ भगवान् जाने, हाम्रो अगाडि आएर यति राम्रो बोलिदिनु भयो, आवाज उठाइदिनु भयो, यतिमै ठुलो कुरा हो के।
होइन अब
पछाडि जे भन्नुहोस् हामीलाई त सरकारै भएन कि होइन त नि सिया भन त अगाडि आएर आवाज उठाउनु भयो।
होइन सियाजीको लाइभ हेरेर आउँछु मैले, तर
बुझ्नु भयो नि विजय, दुःख पाएको मान्छेले के भन्छ, उसलाई एउटा बोल्दै नै मलम हुन्छ होइन प्यारी। यति बेला कसैले बोलिदिन्छ, कसैले बोलिदिन्छ, बोलेको भरमा नै हामीलाई मलम पुग्छ क्या।
अनि
त्यो अवस्थामा पुगेको मान्छेले जो ममा पीडा छ नि त्यो सिस्टर एउटा इक्जाम्पल पारो सिस्टरले पनि भोगिरहेको छ होइन। पीडा भनेको सबलाई हुन्छ, तर अलग अलग पीडा, उसका पीडा अलग छ, मेरो पीडा अलग छ फेरि। तर टेन्सन त तनाव, उसलाई मर्नु न बाँच्नुको तनाव छ क्या, पारुलाई पनि मलाई पनि छ। तर पीडा पाएको मान्छेले बुझ्छ क्या, जो मान्छेले पीडा पाएको छ त्यसले बुझ्छ क्या हामीलाई चाहिँ।
अनि मलाई त सबसे दुःख केमा लाग्छ भने नि सीया, यो सिङ्गल मदर हो, यसलाई जे भन्दै नि हुन्छ भन्ने केटा मान्छेसँग मात्रै रिस उठ्छ क्या।
मतलब
नत्र त यार यत्रो 11 वर्ष भयो डिभोर्स गरेको, सङ्घर्ष गरेर खाइरहेको छु, कसैसँग हात फैलाउनु परेको छैन, देख्दाखेरि स्ट्यान्डर्डै लाएर हिँडिरहेको छु, राम्रैसँग छोरालाई पढाएको छु, तर यो सिङ्गल हो, यसलाई जे गरे नि हुन्छ भन्ने सोच भएको मान्छेसँग मात्रै डराउनु पर्ने रहेछ क्या अहिले।
होइन यस्तो परिजी यो कुरा मैले तपाईँको काटेँ होइन। हामी पनि जो जसलाई साथी सङ्गत बनाउँछौँ नि अहिले परी के अरे हाम्रो सिया सिससँग म साथी भएको सायद 2-3 महिना भयो होला। कहिले पनि मैले त्यस्तो खालको कुनै म्यासेज पनि गरेको छैन होइन, मार त्यो गिफ्ट हान्ने पनि होइन। अनि आएको बेला उहाँले ए त तपाईँ जानु यहाँबाट, यहाँ के जे पाए त्यो बोल्दैछ भनेर उल्टै उहाँले भन्नुहुन्छ बरु मलाई, तपाईँ यहाँ नबस्नु, यो काम छैन यहाँ भनेर भन्नुहुन्छ होइन। त्यस्तो सर्कलै बनाउने होइन क्या, त्यस्तो मान्छेसँग मुखै लाग्ने होइन कि मान्छेहरू कसरी भन्नु यार।
म त हेर्नु वीरजी, मेरो म्यासेज हेर्नुहुन्छ भने कति हुन्छ, अनि त्यो म्यासेजको रिप्लाई गरेन भने लाइभमा आउने, अनि यस्तो भने त पाताली, तँसँग के छ र, तँ लुरी, तैँले के को घमण्ड गरेको, तँ के, तँ ए भगवान्, त्योसँग म बोल्नै पर्छ भने के जरुरी छ त नि भने उसले म्यासेज गर्यो, ठिक छ मलाई रेस्पोन्स गर्नु मन लागेन, मैले रेस्पोन्स गरिनँ भनेपछि त्यही केटीले मतलब गरेन छ यो कुरा भनेर सकायो हुन, त्योलाई लाइभमा आएर ए म्यासेज कुदाखा तल जे पायो त्यही लेखेको छ, त्यो राम्रो बानी होइन के हेर केटाहरू हो, त्यो कसैको पनि राम्रो बानी होइन, कसैले पनि गर्ने होइन कसैलाई पनि।
होइन होइन, त्यो तपाईँको अधिकारको कुरा हो नि, तपाईँको अधिकारको कुरा हो नि, तपाईँ बोल्न चाहनुहुन्छ बोल्नुहोस्।
हजुर अनि हो त नि, मलाई मन लाग्यो म गर्छु, मन नलाग्यो फेरि यस्तो हुँदो रहेछ क्या बिर्जी, हामी टिनेजको मान्छे पनि होइन क्या, टिनेजको केटी भए पो खुल्दुल खुल्दुल हुन्छ, यो केटा कस्तो रहेछ बोलिहालौँ, त्यो केटा अब त हामी त टिनेज कटेर पनि मर्ने बेला भइसक्यो मान्छे त, त्यो मान्छे कस्तो रहेछ त्यसको एउटा बोलीले, एउटा म्यासेजले, एउटा प्रोफाइलले हामीलाई थाहा हुन्छ क्या, केलाई रिप्लाई गरिरहनु पर्यो है।
होइन त्यो तपाईँको अधिकारको कुरा हो नि त, बोल्न चाहे बोल्ने हो, नत्र नबोल्ने हो। होइन सही हो।
एकदम तपाईँले होइन कति मान्छेहरू लाइभमा आउँछन्, त्यो मान्छे देख्दा नि कुनै कुनै मान्छेको त्यो पिक्चर देख्दा नि माया लाग्छ कि होइन, त्यो कमेन्ट देख्दा पिक्चर देख्दा छुट्टै मजा आउँछ।
हो।
कोहीलाई कोपारेर थोचरेर मरेर उ गरेर जस्तो हुन्छ कि, त्यो हामीलाई पनि थाहा छ कि त्यो राम्रो मान्छे राम्रो कमेन्ट गर्छ क्या, राम्रो बोल्छ क्या, राम्रो सोच दिन्छ होइन त।
होइन यस्तो मान्छे यस्तो छ क्या सियाजी, तर म चाहिँ के भन्छु भने जुन मान्छेले कमेन्ट गर्छ नि त्यो मान्छेलाई पनि मैले कसरी गलत भन्दिनँ भने म सपोर्ट त हुँदै होइन होइन। त्यो मुलाहरू फ्यामिली घरमा बुढीसँग फ्यामिलीसँग एकदमै हुन्छ नि समस्या हुन्छ, के के हुन्छ, त्यो रिस्क कहाँ गएर पोखौँ भन्ने हुन्छ कि तिनीहरूलाई।
नि।
हुन्छ नि त, मान्छे इरिटेट भएपछि के के बोलौँ के बोलौँ भन्ने हुन्छ। तपाईँकोमा झन् अलिअलि यता आएर अलिअलि बोलिदिनुहुन्छ के के, त्यही मौकामा चौका हानेको क्या साला खातेहरूलाई।
अहिलेको मान्छे बिरे भनेको केटी मान्छे होस् या केटा मान्छे 99% पागल छन् कि आफैमा क्रेजी छन् कि। अनि म यतिको बोलिदिन्छु मलाई हेप्छन्, अनि त्यही भएर पनि म
म फेरि वीरजी कस्तो खालको मान्छे भने नि,
हजुर।
म फेरि कस्तो खालको मान्छे भने नि वीरजी होइन, यदि उसको बुढी छ, प्रोफाइल हेर्दाखेरि उसको फ्यामिली छ, त्यस्तो छ भने म नेभर त्यो मान्छेलाई रेस्पोन्स गर्दिनँ, किनकि आफू एउटा घरबार बिग्रेर बसेको मान्छे हो। त्यस्तै कारणले म अर्को महिलाले पनि त्यही भोगोस् भन्ने चाहन्न कि। बरु मैले 14 वर्षको कन्या केटा छ भने नि ओ भाइ बरु हाई हेलो गरिदिन्छु, मजाक गरिदिन्छु सिङ्गल छ भने, तर परिवार फ्यामिली छ भने मैले कहिल्यै पनि त्यो मान्छेलाई कहिले युज गर्दा पनि गरिनँ र म गर्दा पनि गर्दिनँ कि। बरु म उल्टै म्यासेज गर्छु, आफ्नो श्रीमतीलाई टाइम दिनुपर्छ, तपाईँले राम्रो गर्नुपर्छ भन्छु, तर म कहिले पनि त्यस्तो चाहिँ म कहिले पनि गरिनँ र म गर्दा पनि गर्दिनँ के। बरु सिङ्गल केटा छ भने बोल्दिनँ नि, केही छैन, सिङ्गल केटा छ भने दियो भने खाइदिउँला पनि केही फरक परेन, तर फ्यामिली भयो मान्छेलाई चाहिँ नेभर।
होइन, गर्नु नि हुँदैन।
मैले हिजो त्यही
सही। पोखरा घर कहाँ हो र तपाईँको? मैले नि पोखराबाटै, मेरो बुढी पोखरामै पढेको। कहाँ घर हजुरको परिजीको?
मेरो घर त होइन, मेरो रुम हो यहाँ।
ए, मेरो बुढी महेन्द्रमा पढेको कि पहिला,
ए होला।
त्यहीँ पढेको। हामी त्यही न्यु रोडमै बस्थ्यौँ पहिला।
हिजो मैले पारी सिस्टर यो आवाज उठाएको थिएँ कि कुनै केटाले दिन्छ भने खाइदिने हो कि या चोर्न पो भएन ढाँट्न पो भएन, दिन्छन् र कसैसँग बोलेर मिठो बोलेर दिन्छन् भने खाइदिने हो क्युआर हालेर ल जा भाइ। रन्कै।
म्यारिडको त मलाई चाहिएन, आफू जस्तै यस्तो हेर्छु, आफू जस्तै बुढी हुन्छ, आफूले त्यो भोगेको भएर म्यारिड र बच्चा बच्ची खान्छ होइन। के कन्या केटा भयो भने त म नि बोलिदिन्छु, नबोल्ने होइन, बोलिँदैन भन्दै भन्दिनँ, बोलिन्छ, हाइहेलो गरिन्छ, तर बच्चा बच्ची भएको श्रीमती भएको मान्छेले चाहिँ कहिले त्यस्तो गर्न नपरोस्।
नमस्कार।
त्यस्तै हो। ल सियाजी, म चाहिँ छुटेको होइन, अब के छ भन्नु न, म्यासेज गर्नु न तपाईँलाई त्यस्तो केही।
माया लाग्छ नि।
म नै 100% गर्छु भन्न सक्दैन, किनभने म फ्यामिली भएको मान्छे हो होइन। अब त्यही हो, दुई चार
100% त उसले पनि चाहेको छैन नि होइन, उसले पनि त सबैसँग अलिअलि चाहेको, बिचरा तपाईँलाई मात्रै 100% दिनु भन्नको लागि तपाईँ पनि त बिचरा आफ्नो आफ्नो परिस्थिति होला, बाध्यता होला, आफ्नो व्यवहार होला, सब थोक हुन्छ नि।
थप।
त्यो त कुनै मान्छेले सोच्ने नै होइन कि तपाईँले गर्दा कोही ठाउँमा आवाज उठ्न सक्छ भने उठाइदिनु, त्यो चाहिँ भन्ने कुरा हो। तर 100% तपाईँले गर्नुहुन्छ भन्ने सोच राख्नु चाहिँ उसको गलत हो।
होइन, अब दाइहरू हुनुहुन्छ, धेरै दाइहरू चिनेको छु
हामी सबै मिलेर गर्नुपर्छ अरे। ल
होइन। दाइहरू हुनुहुन्छ दुबईमा, मेरो टन्नै दाइहरू।
आऊ है नेपाल आएर यहीँ काम गर, के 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 के
अनि
होइन त्यो समय कुर्दैछु प्यारी, त्यो कुरिरहेको छु। अब यहाँ खुलेर अझै मैले बोल्न सकेको छैन, मनका कुरा खोल्न सकेको छैन, यस्तै छ यार। यो केही कुराहरू त बाध्य पनि हुँदो रहेछ लुकाउनको लागि होइन। केही कुरा बोल्दाखेरि चाहिँ सबैले पङ्गा मात्रै उडाउने यार, कति बोल्नु कति गर्नु, उही चाहिँ आफ्नो मुखा चाहिँ कुनै के के भन्थे त्यस्तै हो। गाह्रो छ जिन्दगी, रक्सी खानेलाई रक्सी खाएर गएको छ। अब तपाईँको पीडा तपाईँलाई थाहा छ, मेरो पीडा मलाई थाहा छ।
हो
पीडा न दुनियाँमा अब हाम्रो बिरेलाई चाहिँ घरमा चाहिँ पैसा कमाएर टक्क बुढीसँग घच्याक्क घच्याक्क भएर एउटा हुन्छ नि, उसको पनि सोच त्यो छ क्या पक्कै पनि घर
हो, उसको नि सपना छ, हो सबैको आफ्नो आफ्नो सपना छ।
होइन। टक्क
बाई the way मेरो बुढी दुबईमै छन् है फेरि।
त्यो त आफ्नो होइन, त्यो रहर त तपाईँलाई होला नि त।
बुढी दुबईमै छन्। तपाईँले के के भन्दा अलि तलबाट हेरेर पछि लास्ट गाली खान्छु मैले। त्यही भएर म खासै माथि आउँदैन कि, कति कति कुराहरू तपाईँ चिप्लाउनुहुन्छ मुखबाट, हुन त तपाईँको मन सफा भएर बोल्नु भएको।
हेर्नु सिस्टर, तपाईँले हेर्नु भएको छ भने नि नराम्रो नसोच्नु, उहाँलाई हामीले एउटा दाजुभाइ जस्तो भएर माथि लिएको हो। हामीलाई मान्छेले जे जस्तो मूल्याङ्कन गरे पनि हामी चाहिँ त्यस्तो कहिले गर्दैनौँ।
फेरि त्यस्तो छ भनेदेखि आफूले सोच्ने है, फेरि त्यो झगडा पार्न म चाहदिनँ। उसले भने जस्तो म पनि चाहिँ घर परिवार म
होइन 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 होइन, बोल्दाखेरि कतिखेर तपाईँ अलि त्यो हुन्छ नि त, पहिल्यै गाउँले टाइपको पाराले अलिक मुखले भन्दै हाल्नुहुन्छ, त्यही भएर।
नै समयले बोल्न पार्छ के बिरे, समयले पार्छ के बोल्न यार। भोलि अनि तपाईँलाई कसैले हेरेन, तपाईँको बच्चा बच्ची भएको पनि दिएन, स्वास्नीले हेरेन, पैसा कमाउँदा कमाउँदा तपाईँलाई मान्छे गरेन, तपाईँ आफै पागल बन्नुहुन्छ कि, तपाईँ आफै बोल्नुहुन्छ कि ती कुराहरू।
स्वाभाविकै हो नि, नम्र।
अनि त आफै बोल्नुहुन्छ कि तपाईँ, रहरले कोही बोल्दैनन् के।
ठिक छ, तपाईँको राम्रो होस् सियाजी। अहिले चाहिँ म छुटेँ होइन, त्यस्तो केही कतै टिम बनाउनु भएको छ, कोही हेल्प गर्ने यहाँ ब्रदरहरू सिस्टरहरू हुन्छ, 405 जना छ, त्यस्तो छ भने चाहिँ ठिकै छ। 2-4 रुपियाँ 2-4 रुपियाँ गरेर सबैले सपोर्ट गरिदिनु भएको राम्रो हुन्छ भने अब एउटा टिम बनाएर कसरी हुन्छ, म दाइहरूलाई पनि भनिदिन्छु होइन, गरिदिउँला, तपाईँको राम्रो हुन्छ भने केही छैन, आफ्नै नेपाली दिदीबहिनी हो होइन।
तर सहयोग गर्छु भनेर कसैसँग हल्किने काम चाहिँ नगर्नु होला। सबै त्यही हो क्या, गर्छु भन्छन्, पुरा गर्यो, लास्टमा यो गर त्यो गर भन्छन्, त्यो चाहिँ
अब बिरे एउटा इक्जाम्पल, राडीलाई लान्छु नभन्नु, गरिबलाई दिन्छु नभन्नु, यसै भनी नभन्नु होला।
अनि
तपाईँले अहिले के भनेर जानुभयो, यो शब्द म भोलि होइन मरेर गए त मैले बिर्सिम्ला, तपाईँ जस्तो मान्छे मैले कैयौँ पछाडि राखेको छु है, म मरेर गए चाहिँ म बिर्सिम्ला, नत्र म तपाईँलाई जिन्दगी बिर्सिने छैन क्या।
होइन यस्तो सुन्नु न, मैले तपाईँलाई यति गर्छु त्यति गर्छु भनेर भन्दैन, म जति सक्छु मेरो तर्फबाट।
मैले भने नि तपाईँलाई, मैले अब यति धेरै राख्छु कि मैले मनमा कुरा छोडिदिनु के, किनकि मान्छे
राख्नु होइन, मलाई काउन्ट गर्नु, मलाई टिममा काउन्ट गर्नु होइन, म जति सक्छु, जे सक्छु, मलाई टिममा काउन्ट गर्नु, नो प्रब्लम।
होइन।
कोही हुनुहुन्छ भने होइन, उहाँले फलो गरेर के गरेर कसरी गर्नुहुन्छ भने नो प्रब्लम, समस्या छैन।
म पनि छु है तपाईँको टिममा, म पनि छु है। यो सामाजिक सञ्जालमा म यसै बोलेको छैन, म पनि छु तपाईँहरूलाई सहयोग गर्ने, जति सक्छु म पनि गर्छु।
मैले गरेको पनि छु सियाजी धेरैलाई होइन, तर म कहिले पनि पोस्ट गर्दैन यस्तो कुराहरू। अब अलिकति अब कसरी भन्ने यार, तपाईँ कमेन्टलाई त्यति ध्यान नदिकन साँच्चीकै समस्यामा पर्नु भएको मान्छे होइन हो तपाईँ। मैले पहिला पनि सुनेको, तर बिचमा हराउनु भएको थियो, म त सबै सही भयो होला भनेर खासै मतलब पनि गर्ने, फेरि आज त्यही कुरा सुनेँ, त्यही भएर मात्रै माथि आएको म। साँच्चीकै समस्यामा हुनुहुन्छ होइन भने चाहिँ कति कुरा ध्यान नदिनुहोस् कि, यो टिकटक लाइभमा के भन्छ भन्छ मान्छेहरूले, ध्यान नदिनुहोस्। एउटा टिम बनाउनुहोस्, कतिजना के के हुनुहुन्छ, जस्तो म भयो अहिले हाम्रो रोमियो ब्रदरले भन्नुभयो होइन, हामी दुईजना अहिले यहाँ भयौँ, जे जति गर्न सक्छ दुईजनाले गर्छौँ, अरू कोही होला, त्यसरी मान्छे नम्बर जोड्नु क्या। बेकारमा आएर हावामा यो के अरे जे पायो त्यो लेख्ने ध्यान दिएर राम्रो मान्छेहरू पनि हट्छ क्या फेरि, किनभने तपाईँ त रिस्कको बेला जे पनि भनिदिनुहुन्छ होइन, र टिम भएको मान्छे नै हराउँछ। त्यो अहिले म छुटेँ सियाजी, त्यस्तो के त्यस्तो भयो, त्यो तपाईँको टिम भएछ भने मलाई म्यासेज गर्नु होला होइन।
अब सुन्नु न वीर, म फेरि एउटा कुरा भन्छु, नरिसाउनु ल, किनकि त्यो सत्य बोल्दा फेरि तितो हुन्छ भने म तितो भएको
होइन तपाईँलाई के त्यो त अब गरेर देखाउने कुरा हो, तपाईँले के भन्नु पर्दैन मलाई अहिलेलाई होइन। म तपाईँलाई
तपाईँले टिम बना भन्नुहुन्छ, अर्कोले नि टिम बना भन्छ, अर्कोले नि टिम बना भन्छ क्या।
ल ओके, ल ल ल ठिक छ।
त्यो टिम कहिले, यो टिम कहिले नि बना।
आज कति ओके म भनिदिन्छु आफ्नो, आज कति तारिक हो? म 4-5 दिनभित्र, 5-7 दिनभित्र म दुबई आउँछु। तपाईँको मलाई तपाईँको ब्याङ्क डिटेल पठाइदिनु, समस्या छैन, म हालिदिन्छु। तपाईँलाई मैले कल पनि गर्नु पर्दैन, तपाईँसँग म कन्ट्र्याक्टमा पनि बस्नु, त्यो मलाई केही चाहिँदैन।
9 तारिक
सिधै तपाईँको टिकटक आइडीमा मलाई म्यासेजमा तपाईँको के छ अकाउन्ट त्यहाँको त्यो हालिदिनुहोस्, या कसरी हुन्छ एक्सचेन्जबाटै हाल्ने भयो भने तपाईँको त्यो आइडी के हुन्छ, आइडीबाट हाल्न मिल्छ कि मिल्दैन, के छ प्रोसेस भन्नुहोस्। होइन नेपालमै ट्रान्सफर गरिदिने, नेपालबाटै निकाल्नुहुन्छ त्यो म गरिदिन्छु, कि छैन। जे जति सक्छु है, फेरि मैले त्यो यो त्यति त्यति भने पनि छैन तपाईँलाई, मैले जति सक्छु आफ्नो हिसाबले, त्यसले तपाईँलाई अलिकति केही सहज
नै मैले पनि भनेको छैन नि, अघि पारो सिस्टरले भने जस्तो मैले पनि तोकेर भनेको छैन, सपोर्ट सपोर्ट नै हो।
केही सहज तपाईँलाई केही सहज होस् म गरिदिने भए तपाईँसँग तपाईँ मसँग कलमा आउनु पनि पर्दैन, मलाई तपाईँको डिटेल पठाइदिइराख्नु टिकटक साथीसँग हामी होइन, जे जति सक्छ तपाईँलाई म एक हप्ताभित्रमा जसरी पनि गरिदिन्छु। म खासमा यहाँ यतै फसेर अलिक समस्या भएछ कि ओमानतिर, अनि म गरिदिन्छु तपाईँ।
के भन्छु भने अब त्यसरी भन्नुहुन्छ हजुरले होइन, हजुरको पीडा र मेरो
होइन म त्यो तपाईँले होइन, तपाईँ भोलिदेखि लाइभ नआउने होइन नि त, त्यो तपाईँले इन्फर्मेसन दिन्छ होला नि त यसले होइन जस्तो
लाइफमा गएर बोलिदिनु, त्यो पनि एउटा धर्मको कुरा हो होइन। के भयो भनेर चाहिँ दुःख कसैले महसुस गर्ने कुरा हो।
होइन म सियाजी म गर्छु सियाजी, तर त्यो पैसा मैले गरेको सहयोग चाहिँ गलत ठाउँमा नजाओस् होइन। ए हाम्रो रोमियो ब्रदरले भन्नुभएको छ उहाँले गरेको सहयोग चाहिँ गलत ठाउँमा नजाओस्, तपाईँको सही ठाउँमा लाग्छ भने समस्या छैन कि।
म यहीँ दुबईमा छु ब्रदर होइन, दुबईमा छु, म पनि गर्छु उहाँलाई सहयोग।
त्यही त नि, सही सही ठाउँमा चाहिँ जानु पऱ्यो कि।
मैले धेरै धेरै महिना, धेरै धेरै महिना भयो उहाँले यस्तो गर्नुभएको। मेरो जति मेरो आत्माले जति सक्छ म त्यति नै गर्छु।
अनि मेरो तपाईँ
के भएको के भएको भन्नु, खास भिजा नभएको, म खल्ली बल्ली भएको, ओभरस्टे भएको, मेरो फाइन धेरै भएर काम नभएको है साथीहरू, के भएको भन्नुहुन्छ।
अनि सियाजी अब यसरी भर्बली सुन्नु, भर्बली बोलेर पनि भएन।
अब तपाईँहरू नभएको भएको।
किन भएन भने म त एउटा भनौँ न, मैले मिहिनेत गरेको पैसा तपाईँलाई मैले सहयोग गर्ने हो। तपाईँसँग त्यो केही न केही डकुमेन्ट त होला नि तपाईँसँग, के तपाईँ इलिगल भएको लिगल भएको के कसो छ, मलाई एकदम प्रपर होइन डकुमेन्ट्री पठाइदिनुहोस्, म तपाईँलाई हेल्प गर्छु।
होइन ब्रदर, एकदम 100% हो है सर, वीर सर 100% हो है, एकदम असली पीडित हो उहाँ।
एकदम तपाईँले यत्रो लुटाउनु
त्यही मलाई थाहै थिएन ब्रदर यार, उहाँ त म साथी भएको 2-3 महिना भयो कि हुन चाहिँ।
तपाईँ यत्रो
पहिला पहिला त भन्नुहुन्थ्यो, म त सबै ठिक भयो होला भनेर सोचेको थिएँ। अनि अहिले आएर टिकटकमा रमाइलो गर्नुभएको थियो नि हिजोसम्म त।
एकदम है, उहाँलाई हेल्प गर्दा तपाईँले पुण्य पाउनुहुन्छ कसम। म पनि त्यही पुण्य पाउँछु भनेर गर्ने हो, एउटा दिदी बहिनी सोचेर होइन, त्यो हिसाबले व्यवहार गर्ने
म गर्छु, म सियाजीलाई गर्छु। मसँग भएन भने म ऋणै गरेर पनि गर्छु, टेन्सन नलिनु सियाजी।
एकदम गर्नुपर्छ, जति सकिन्छ त्यति गर्ने।
जति सकिन्छ जति सकिन्छ म गर्छु तपाईँलाई। म गर्छु 100%। मलाई डिटेल पठाइदिनु होला। अहिलेलाई म निस्केँ। रोमियो ब्रदरलाई मैले फलो गरेको छु ल ब्रदर, दुबईमा हुनुहुन्छ, यसो भेटघाट गर्नुपर्छ
हस् हस् हस्
नमस्ते सियाजी,
हामी।
हस् हस्, म दुबईमै छु।
नमस्कार सबैजनालाई।
ल सियाजी, म छुटेँ ल, मलाई पठाइदिनु होला है त प्लिज। त्यो म त्यो अरू जस्तो मलाई तपाईँले मलाई कन्ट्याक्ट कल केही गर्नु पर्दैन, इन्फर्मेसन पठाइदिनुहोस् होइन। 1 विकभित्र म जे जति सक्छु तपाईँलाई गरिदिन्छु म। यो होइन, यो के अरे, यो बोलेर होइन गरेर देखा भन्ने कुरा के भन्ने ब्रदर, थाहा हुन्छ 2-4 दिनमा। म त्यो बोल्ने मात्रै काम गर्दैन, म आफू भिखारी भएर अरूलाई बनाउने मान्छे हो यार अहिलेसम्म।
बोलेर होइन, गरेर देखाउनुको लागि हो सिस्टर हो।